दिनदेखिको निरन्तर फलोअपपछि बल्ल प्रदेश सरकारका मन्त्रीले इन्धन घोटालाको विषयमा आफ्नो भनाई सार्वजनिक गरेका छन्। हरेक मन्त्रालयमा प्रशासनिक काम बाहेक अन्य प्रयोजनमा प्रयोग गरिएको इन्धन र त्यसमा भएको घोटालापछि स्थानीयदेखि सांसदसम्मले प्रदेश सरकारको काम कारबाहीमाथि संशय पैदा गरेको छ। एउटा शीर्षकमा फरक प्रयोजन देखाएर भएको अनियमितताले प्रदेश सरकारमा भ्रष्टाचार मौलाउँदै गएको कतिपयको निष्कर्ष छ। हालसम्म के के भयो? प्रत्येक मन्त्रालयमा 30 देखि 40 हजारसम्मको इन्धन अनियमितताको तथ्य सार्वजनिक। मुख्यमन्त्रीको कार्यालयद्वारा सम्पूर्ण मन्त्रालयको लगबुक झिकाइयो। छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी। सरकारको नियमानुसार इन्धन खर्चको अनिवार्य लगबुक राख्नुपर्ने हुन्छ, तर भरिएका लगबुकमा समेत आवश्यक विवरण नभरिएको र लगबुकमा कार्यक्रमको उद्देश्य उल्लेख नै नगरिएको पाइएको छ। आफ्नै मन्त्रालयमा भए गरिएको अनियमितताबारे तथ्यसहित सूचना सम्प्रेषण गर्दा पनि मन्त्री भने अध्ययन गरेर कारबाही गर्ने गैर जिम्मेवार जवाफ दिन्छन्।
त्यो कानुनभन्दा बाहिर गएर यदि त्यस्तो अपचलनहरू भएको छ, दुरुपयोगहरू भएको छ भने त्यो विषयमा छानबिन हुन्छ र त्यो कहाँबाट कसरी कसले त्यसको चाहिँ इन्धनको दुरुपयोग गरेको छ, अरू मन्त्रालयको स्रोत साधनको दुरुपयोग गरेको छ, त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक छानबिन हुन्छ र यदि त्यस्तो भएको छ भने त्यो चाहिँ दुरुपयोग गर्ने माथि एक्सन हुन्छ।
24बाट प्रदेश नम्बर 3 को सरकारमा इन्धनमाथि ब्रह्मलुट भन्ने न्युज मैले जति बेला हेरेँ र त्यति बेला सामाजिक विकास मन्त्रालयमा पनि करिब 35,000 रुपैयाँ चाहिँ लगभगभन्दा बाहिरको खर्च गरिएको र कोलेनिकाबाट बढी निकालिएको भन्ने समाचार हेरेँ। मैले तत्कालै मन्त्रालयको सचिवलाई फोन गरेर यो के भएको भनेर सोद्धाखेरि उहाँले सबै कुरा ठिक छ र यो समाचारमा भए जस्तो होइन भन्नुभयो। र त्यति बेला तिहारको बिदा थियो र बिदा सकिने बित्तिकै मन्त्रालयमा आएर मैले कर्मचारी साथीहरूलाई सोद्धाखेरि पदाधिकारीको इन्धनको लगबुक उहाँहरूले लानु भएन, त्यस कारणले चाहिँ फरक देखिएको हो, हाम्रो सबै जे हुनुपर्ने हो त्यो बराबर छ भन्ने हिसाबले जवाफ दिनुभएको छ।
अरूको मन्त्रालयको सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले, सम्बन्धित मन्त्रालयका सचिवहरूले कुरा गर्छन् होइन। अब मेरो मन्त्रालयमा मलाई लाग्छ त्यस्तो खालको चाहिँ अनियमितता भनेको छ जस्तो लाग्दैन। अब कुनै खालको त्यस्तो खालको मिस्टेक चाहिँ तपाईँको चाहिँ छ भने हेर्नुहोस् पनि, त्यस्तो फेला पऱ्यो भने म त यो भ्रष्टाचार मुक्त अभियानमा लागेका मान्छे कुनै खालको मिस्टेक हुन दिँदैन।
मन्त्रीले आफ्नो मन्त्रालयलाई पानी माथिको ओभानो बनाउन खोजेको उनीहरूको यो अभिव्यक्तिले प्रस्ट्याउँछ। मुख्यमन्त्री डोरमणि पौडेलले भने यसअघि नै ध्यानाकर्षण भएको बताएका थिए। मन्त्री र मुख्यमन्त्रीको नै एउटै विषयमा फरक फरक अभिव्यक्तिले इन्धन घोटाला भएको विषयलाई थप मलजल गरेको छ। यति हुँदा पनि प्रदेश सरकारले लिखित धारणा सार्वजनिक गर्न नसक्नु लज्जाको विषय हो। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।